जेठको 9 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र नरसिंह अवतारले बक्स अफिसमा 16 दिन पुरा गरेर आज 17 दिनमा पाइला टेकेको छ। आज 17 दिनसम्म आइपुग्दा महानायकको फिल्मले कतिको धमाका मचाएको छ, बक्स अफिसमा कति कलेक्सन गर्यो, विशेष गरी आजको दिनमा बवाल गर्न सकेको छ कि छैन त। धेरै ठुला ठुला चलचित्रहरू यति बेला हलमा लागिरहेका छन्, विदेशी नेपाली सबै चलचित्रसँग प्रतिस्पर्धा गरेर कतिको बवाल गर्न सकिरहेको छ, महानायकले आफ्नो पावर देखाउन सकेका छन् कि छैनन् त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी वैशाखको 26 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र उनको स्वेटरले बक्स अफिसमा 30 दिन पुरा गरेर आज 31 दिनमा पाइला टेकेको छ। आज 31औं दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, विशेष गरी आजको दिनमा हाउसफुलसँग टक्कर लिने एउटा मात्रै चलचित्र रहेको छ उनको स्वेटर, कतिको बवाल गरिरहेको छ त, यसै विषयमा चर्चा गर्न गइरहेको छु। त्यसै गरी यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र जन्ते बाख्रोले बक्स अफिसमा दोस्रो दिन पुरा गरेर आज तेस्रो दिनमा पाइला टेकेको छ। आज तेस्रो दिनसम्म आइपुग्दा कतिको बवाल गरिरहेको छ, आगो बाल्न सकेको छ कि छैन भनेर तपाईहरुले सोचिरहनु भएको छ भने चलचित्रले आज तेस्रो दिनसम्म आइपुग्दा लगभग धेरै हलबाट निस्किसकेको छ, लगभग चलचित्र खत्तम हुने अवस्थामा पुगिसकेको छ। बक्स अफिसमा कति कलेक्सन गरे, आजको दिनको कस्तो छ अवस्था, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र जन्ते बाख्रोको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। सिमो सुनारको निर्देशनमा तयार भएको चलचित्र जन्ते बाख्रोमा सौगात मल्ल, गरिमा शर्मा, आसिफ शाह लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। रिलिजको पहिलो दिनमा चलचित्रले लगभग 150 वटा भन्दा बढी सो पाउन सफल भएको थियो, यानि विदेशी चलचित्र हलमा लागे पनि चलचित्रलाई भयङ्कर सो दिएको थियो। यो चलचित्रमा यदि चलचित्रले साँच्चै नै धमाका मचाउन सकेको भए धमाका मचिन्थ्यो, तर चलचित्रले रिलिजको पहिलो दिनमा अलिअलि धमाका मचायो। हिजो शनिबारको दिनमा अलिकति राम्रो गरेको थियो, आज आइतबारबाट भने पतन हुने अवस्था प्रष्ट देखिएको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले रिलिजको पहिलो दिनमा करिब 10 देखि 15 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने हिजोको दिनमा चाहिँ अलिकति जम्प मारेर लगभग 20 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। त्यसै गरी शुक्रबार र शनिबार गरेर दुई दिनमा त्यही 30-35 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। आजको दिनमा कस्तो छ त चलचित्रको क्रेज होइन, दर्शकहरूले कतिको बवाल छ भनेर प्रतिक्रिया दिइरहेका छन्। विशेष गरी दर्शकहरूले राम्रो छ भनेर प्रतिक्रिया दिए तापनि हलमा दर्शकहरूको उपस्थिति छ कि छैन, हलमा कति सो पाएको छ, नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेनकेफेक्समा तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एपलाई पनि गरिसकेको छु। हेर्नुहोस् त, काठमाडौँमा हेरौँ सबैभन्दा पहिला होइन, काठमाडौँमा कस्तो छ अवस्था। ल हेर्नुहोस् त, आमामा सो घटेर हेर्नुहोस् न तपाईँले, भक्तपुरमा जम्मा एउटा सो हेर्नु त, आमामा हिजोको दिनमा 4वटा सो पाएको थियो। ल हेर्नुहोस्, सो भयङ्कर घटेको छ। सिटी स्क्वायरमा हेर्नुहोस् जम्मा एउटा, ल हेर्नुहोस् बुकिङ छैन। सिभिल मलमा जम्मा दुईवटा, ल हेर्नुहोस् बुकिङ छैन। या आमा के बिजोग हो यस्तो। दरबार सिनेम्याक्समा हेर्नुहोस् छैन। या आमा लबी मलतिर हेर्नुहोस् जम्मा दुईवटा छ तर पनि बुकिङ छैन। भनेपछि राम्रो चलचित्र हुँदा हुँदै नि के भयो यस्तो। विराटनगरमा हेरौँ, या आमा विराटनगरमा फिल्म नै छैन, रिलिजको तेस्रो दिनमा हलबाट आउट। बुटोलमा हेरौँ, बुटोलमा चाहिँ दुईवटा रहेछ है, अलिअलि यसो बुकिङ देखिएको छ, यस्तो बवाल चाहिँ खासै छैन। नेपालगञ्जमा के छ हेरौँ, नेपालगञ्ज, नारायणघाटमा नि 5वटा सो रहेछ है, तर पनि बुकिङ भने खासै देखिएको छैन। बिर्तामोडमा पनि खासै देखिएन है। दमौलीमा के छ हेरौँ, दमौलीतिर ल हेर्नुहोस्, दमौलीमा नि खासै देख्न सकिएन है। इटहरीमा हेरौँ, इटहरीतिर के छ, इटहरीमा देखाएन। वीरगञ्जमा हेरौँ, वीरगञ्जमा ल हेर्नुहोस्, वीरगञ्जमा नि फिल्म छैन। या आमा पोखरामा के छ हेरौँ, पोखरामा जन्ते बाख्रो, ल हेर्नुहोस् एउटा मात्रै। या आमा बिजोग नै बनाएछ हो आजको दिनमा त चलचित्रले त होइन, हरिबिजोग अवस्था बेहोर्नु परेको छ। र आजको दिनमा चलचित्रले लगभग लगभग त्यही हो 1 लाख बराबरको ग्रस कलेक्सन गर्न पनि गाह्रो हुने अवस्था प्रष्ट देखिएको छ। त्यसै गरी अब चर्चा गरौँ महानायकको धमाकेदार मास एक्सन सिनेमा नरसिंह अवतारको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। नरसिंह अवतारको पनि यति बेला हलमा खासै राम्रो सो छैन, अलिअलि एउटा दुईटा कतै कतै पाएको छ, नत्र भने धेरै हलबाट चलचित्र निस्किसकेको छ। चलचित्र हलबाट निस्किसकेपछि अब एडभान्स बुकिङ जबरजस्त हुने भएन। त्यसैले पनि यो चलचित्र लगभग लगभग अब अन्तिम चरणमा पुगेको छ। जे भए पनि महानायक भनेको महानायक हुनेछन्। एउटा चलचित्र असफल हुँदैमा उनको अब अर्को एउटा धमाकेदार चलचित्र नआउला भनेर यदि तपाईँहरूले सोचिरहनु भएको छ भने तपाईँहरू गलत हुनुहुन्छ। महानायकको अब अर्को धमाकेदार बब्बाल ब्लकबस्टर फिल्म पक्का पनि आउनेछ। चलचित्र नरसिंह अवतारको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रले लगभग 2 करोड 61-62 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। हुन त चलचित्र विकास बोर्डको डाटा अनुसार अझै चलचित्रको कलेक्सन कम छ। हेरौँ अब चलचित्रले आगामी दिनमा अरू कमाउन सक्छ कि सक्दैन होइन, अलिअलि भए नि कमाउँदैछ, हेरौँ कति कलेक्सन गर्छ भनेर। यदि तपाईँहरूले पनि महानायकको धमाकेदार मास एक्सन सिनेमा नरसिंह अवतारलाई हलमा गएर आइसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र उनको स्वेटरको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र उनको स्वेटरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रले लगभग लगभग 11 करोड 50 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। र आजको दिनमा कस्तो गरिरहेको छ होला त? आज आइतबारको दिन हो, आइतबारको दिनमा धमाका मचाउन सकेको छ कि छैन भनेर तपाईँहरूले सोचिरहनु भएको छ भने पक्का पनि हाउसफुलसँग टक्कर लिने एउटै फिल्म रहेको छ उनको स्वेटर। उनको स्वेटरले आज 100% बवाल गरेको छ। हेरौँ कतिको धमाका मचाइरहेको छ भनेर। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेको छु। सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ है। भक्तपुरमा दुईवटा सो रहेछ, हेर्नुहोस् त, बुकिङ पनि हल्का फुल्का देखिएको छ है बिहानदेखि नै। ल हेर्नुहोस्, आज होइन 31औँ दिनमा आयो, चलचित्रको बुकिङ अझै राम्रो छ, अझै पनि चलचित्रले कमाउन सक्ने दम राखेको छ है छातीमा भनेपछि। ल हेर्नुहोस्, पावर भनेको यसलाई भनिन्छ कि असली पावर। ल हेर्नुहोस्, सिभिल मलतिर हल्का फुल्का देखिएको छ, हेर्नुहोस् त। अब सुरु सुरुको जस्तो त छैन तर पनि हल्का फुल्का दम चाहिँ देखिएको छ है। विराटनगरतिर हेरौँ, विराटनगरतिर कस्तो हो। ल हेर्नुहोस्, खाली देखियो त है। त्यसै गरी बुटोलमा हेरौँ, बुटोलमा के छ? बुटोलमा चाहिँ दुईवटा सो रहेछ है। ल हेर्नुहोस् बुटोलमा, बाप्रे के हो यार, आज पनि पुरै छुट्टी जस्तै रातै छ त। नेपालगञ्जमा हेरौँ, नेपालगञ्जतिर कस्तो हो। ल हेर्नुहोस्, नारायणघाटतिर कस्तो हो हेरौँ। नारायणघाटमा चाहिँ अब सो चाहिँ अलिकति घटेछ है। ल हेर्नुहोस्, जम्मा दुईवटा मात्रै रहेछ। बिर्ता मोडमा हेरौँ, बिर्ता मोडतिर उनको स्वेटर। ल हेर्नुहोस्, राम्रै छ है बुकिङ, अझै पनि जबरजस्त छ। त्यसै गरी दमौली हेरौँ, दमौली, इटहरी, वीरगञ्जमा छैन फिल्म। पोखरामा कस्तो छ कुन्नी, पोखरामा पनि एउटा सो मात्रै होला सायद। ल हेर्नुहोस्, एउटा मात्रै रहेछ है। ल हेर्नुहोस्, यस्तो छ अवस्था भनेपछि त अब आजको दिनमा पनि होइन त्यही हो 8-10 लाख बराबरको ग्रस कलेक्सन गर्न सक्ने अनुमान चाहिँ लगाइएको छ। तपाईँहरूले चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।